फेरि आज भयो। त यो यत्रो ठुलो जुन यो एउटा इस्यु छ होइन, घाउ त पुरानो छ नि, त्यो घाउ एक दुईवटा वार्तामा त्यो टुङ्गिँदैन। तर यो चाहिँ हिजोभन्दा आज सकारात्मक भयो, आजभन्दा अब भोलि सकारात्मक हुने चान्स छ र धेरै सौहार्दपूर्ण वातावरणमा कुरा भयो। र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरू हाँस्दै स्माइल गर्दै उहाँहरूले आपसमा कुरा गरिराख्नु भएको थियो र एकपटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन। यो एउटा पोजिटिभ साइन हो। झन्डै 1.5 घन्टा 2 घन्टा कुरा हुनु दुईजना नेताको बिचमा एक्लै एक्लै, त्यो पोजिटिभ साइन हो।
ओ म
र दुवैजना नेताको एउटै धारणा एउटै भावना छ, कुनै हालतमा पनि यो पार्टी टुट्नु हुँदैन।
तपाईँले
फेरि भोलि पनि
सुन्नुहोस् न, तपाईँले यो भनिरहँदाखेरि माधव कुमार नेपालले कुनै पनि प्रगति नभएको भनेर बसिराख्नु भएको छ।
वार्ता फेरि भोलि पनि हुन्छ। गले हात आम्मामो।
कुरा बाँझिएको होइन, अहिलेसम्म त टुङ्गोमा पुगेको छैन नि, अनि त्यसलाई नै भनिन्छ नि। अहिले टुङ्गोमा हिजो पनि पुगेको थिएन, हिजो पनि प्रगति भन्न सकिँदैन, आज पनि भन्न सकिँदैन। तर एउटा कुरा के छ भने यो पार्टी भनेको नेपालको लार्जेस्ट पार्टी, ठुलो पार्टी र दुईजना नेता भनेको नेपालका सबभन्दा बढी खारिएका नेताहरू हुनुहुन्छ। उहाँहरूले कुनै हालतमा पनि पार्टीलाई टुट्न दिनुहुन्न। त्यसैको क्रममा, त्यसैको प्र्याक्टिसमा उहाँहरूको यो सिटिङ भइराखेको छ।
वार्ता फेरि पनि जारी हुन्छ भोलि पनि।
दुईजनाको वार्तामा तपाईँले टाढैबाट हाँसी खुसी देखे, हाँसी खुसी हुनुहुन्थ्यो भन्नुभयो, त्यो के को आधारमा तपाईँ सँगै हुनुहुन्थ्यो या टाढैबाट त्यो अनुमान गर्नुभएको?
होइन, एउटा कुरा के छ भने तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ, बडी ल्याङ्ग्वेज उहाँहरू आएको तपाईँहरूले त्यो जुन उनीहरूको चाल ढालले पनि पत्ता लाग्छ।
प्रधानमन्त्रीलाई त देख्न पाएनौँ।
र यसो मेरो पनि यसो अलिअलि कुरा हुँदाखेरि कुरा सकारात्मक छ जस्तो हामीहरूले बुझेको छ।
प्रधानमन्त्री निस्किसक्नु भएपछि तपाईँहरूसँगै बस्नु भयो होला लामो समय, त्यसपछि
उहाँ माधव कुमार नेपालजी किन ढिलो गर्नुभयो आउन?
यहाँसँग छुट्टै पनि बस्नु भएको थियो माधव कुमार नेपाल।
उहाँ चाहिँ त्यो चिया खाउँ भनेर एकछिनलाई बस्नुभयो।
चिया खाँदा के
चियामा अलिकति म चिनी बढी खान्छु भनेर उहाँ चिनी अलिकति
होइन,
अब फेरि छलफल हुन्छ कि हुँदैन?
उहाँले माधव नेपालजीले पनि स्पष्ट भन्नुभयो, म यो पार्टीलाई छुटाउने पक्षमा छैन, म यो पार्टीलाई जोडेरै जान्छु र हाम्रो कुरा सकारात्मक चलिरहेछ, हामी यसमा त्यसरी
अब फेरि कहिले बस्ने अब
वार्ता भोलि पनि हुन्छ।
तपाईँ हिजो पनि
उहाँहरू?
आज
आउनुभयो, आज पनि आउनुभयो, यो भेटको सहजकर्ता तपाईँ हो कि क्या हो? त्यसो
होइन, म होइन, म त तपाईँहरू पनि त हिजो आउनुभयो, आज म तपाईँहरू पनि त सर्च गर्दा होइन, म पनि होइन।
त्यसो भए त बिहान तपाईँले समय नै निश्चित भन्नुभएको थियो त।
हाम्रो त जागिर हो।
भेटघाट पनि 5 स्टार होटेलमा गराइरहनु भएको छ।
तपाईँहरूले
भोलि वार्ता निरन्तर हुन्छ, के हुन्छ वार्ता?
होटल
एउटा कुरा के छ भने तपाईँको कुराको जवाब दिन्छु कि जो पनि वेल विशर हुन्छ, जो पनि अलिकति फ्रेस माइन्डको मान्छे हुन्छ नि, त्यो मान्छेले जहिले पनि कुनै किसिमको पनि डिस्ट्रक्टिभ काम नहोस् भनेर चाहन्छ।
यो सहमति होला होइन त? यो।
हाम्रो चाहना पनि त्यही हो। त्यही क्रममा म पनि पछि पछि एउटा दर्शक दीर्घामा बस्ने गरी आएको हो यहाँ।
अब भोलि पनि हुन्छ कि हुँदैन छलफल?
वार्ताको निरन्तरता छ अहिले।
कहिले त भोलि कहिले कति बजे हुन्छ
आज उहाँ चाहिँ जनकपुर जानुभएछ अहिले 5 बजेको फ्लाइटमा, होइन हाम्रो माधव कुमार नेपालज्यू।
प्रधानमन्त्रीज्यू माधव कुमार नेपालज्यू?
अनि उहाँ भोलि त अब ढिलै आउनुहुन्छ होला, सायद पर्सितिर फेरि हुन्छ होला जस्तो मलाई लाग्छ।
तर निश्चित भएको छैन।
अहिलेसम्म केही निश्चित। तर एउटा कुरा तपाईँहरू पनि एउटा यो कुरा राख्नुहोस् कि यो वार्ता सकारात्मक पक्षमा गइरहेछ। जबसम्म टुङ्गो लाग्दैन सबैले एउटै कुरा भन्छ, कुनै निष्कर्ष निक्लिएको छैन।
तपाईँ आशावादी हुनुहुन्छ?
एकदम 100%।
धन्यवाद।